नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा 101 जना कोरोना संक्रमित थपिए, कुल संख्या 17,400 नाघ्यो। मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कुमार कार्कीमाथि धारिलो हतियार प्रहार, धारिलो हतियार प्रहार गर्ने कर ठेकेदार रहेको खुलासा। सरकारले आगामी बजेटमा व्यवस्था भए अनुसार कोरोनाबाट अति प्रभावित पेसा र व्यवसाय सञ्चालनका लागि 50 अर्बको कोष कार्यान्वयनमा ल्याउने, निश्चित मापदण्ड बनाएर 50 अर्बको कोष परिचालन गरिने। औषधि बनाएर लागू औषधको रूपमा बिक्री गर्दै आएका धरानका एक युवालाई प्रहरीले नियन्त्रणमा, पक्राउ पर्नेमा 27 वर्षीय सुभाष राई। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको ठूला बैंकहरूको मर्जर, बिग मर्जरलाई प्रोत्साहन, बैंकहरूलाई एक आपसमा गाभिनोमा लगाएर बलियो बनाउने मौद्रिक नीति। र एनआइसी एसिया बैंकले सुपर चमत्कारिक कर्जा सार्वजनिक। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 101 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 101 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै कुल कोरोना संक्रमितको संख्या 17,445 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 5,871 रहेको मात्रै रहेको छ। 77 जिल्लामध्ये 5 जिल्ला संक्रमण मुक्त बनेका छन्। प्रवक्ता गौतमका अनुसार धनकुटा, भोजपुर, मनाङ, मुस्ताङ र हुम्ला गरी 5 जिल्ला कोरोना मुक्त बनेका हुन्। यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत कोरोना संक्रमितको हिजो राति मृत्यु भएको छ। सप्तरी राजविराज 6 का 73 वर्षीय वृद्धको आइसोलेसनमा उपचारको क्रममा निधन भएको हो। निधन भएका उनलाई सप्तरी नै पुर्याइएको छ। डेड बडी डिस्पोजल ब्यागमा राखेर सप्तरी पठाइएको छ। उनलाई असार 31 गते प्रतिष्ठानमा उपचारको लागि ल्याइएको थियो। पीसीआर परीक्षणको क्रममा उनलाई कोरोना पोजिटिभ देखाएपछि आइसोलेसनमा भर्ना गरिएको थियो। मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कुमार कार्कीमाथि धारिलो हतियार प्रहार भएको छ। उपाध्यक्ष शान्ता कुमारी लिम्बू भुजेलको कार्यकक्षमा अध्यक्ष कार्की र उपाध्यक्ष बसेर आन्तरिक छलफल गरिरहेको समयमा स्थानीय भवन ठकुरीले कार्कीमाथि खुकुरी प्रहार गरेका हुन्। नदीजन्य पदार्थको उत्खननको विषयलाई लिएर आक्रमण भएको हुन सक्ने उपाध्यक्ष भुजेलले बताउनुभयो। ठकुरीले एक्कासी आएर आक्रमण गरेका थिए। ठकुरी पटके करका ठेकेदार रहेको बताइन्छ। कोरोना भाइरसका कारण घाटा भएकाले ठेक्का अवधि बढाउने माग गरिएको विषयमा सुनवाई नगरेको भन्दै आक्रमण गरेको हुन सक्ने उपाध्यक्ष भुजेलले बताउनुभयो। अध्यक्ष कार्कीलाई नोबेल हस्पिटलमा उपचारको लागि पठाइएको छ। उहाँ खतरा मुक्त रहनु भएको छ। खुकुरी प्रहार गर्ने ठकुरीलाई पक्राउ गरी अनुसन्धान थालिएको शहीद दीपक बरालले बताउनुभयो। सरकारले चालु आर्थिक वर्ष 2077-78 को बजेटमा व्यवस्था भए अनुसार कोरोनाबाट अति प्रभावित पेसा र व्यवसाय सञ्चालनका लागि 50 अर्बको कोष कार्यान्वयनमा ल्याउने भएको छ। मौद्रिक नीतिले निश्चित मापदण्ड बनाएर 50 अर्बको कोष परिचालन गरिने गभर्नर महाप्रसाद अधिकारीले आज जानकारी दिनुभयो। उहाँका अनुसार यो कोषको रकम पर्यटन, घरेलु साना तथा मझौला उद्यम लगायत व्यवसायको सञ्चालन र निरन्तरतामा उपयोग गरिने भएको छ। ती क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी र अति प्रभावित क्षेत्रका रोजगारी गुम्नेलाई उद्यमशीलताको अवसर दिन यो रकम उपयोग हुने भएको छ। कोषको रकम बैंक तथा वित्तीय संस्थाबाट 5% ब्याजमा कर्जाका रूपमा उपलब्ध हुनेछ। औषधि बनाएर लागू औषधको रूपमा बिक्री गर्दै आएका धरानका एक युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरान 5 देउरालीका 27 वर्षीय सुभाष राईलाई केही थान औषधिसहित नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार बुधबार साँझ करिब 6 बजेतिर पक्राउ गरिएको हो। विशेष सूचनाको आधारमा उनको घरको कोठा खानतलासी गर्दा टिनको बाकसमा प्रेस्क्रिप्सन बिनाको औषधिहरू फेला परेको थियो। प्रहरीका अनुसार ट्रामाडोल हाइड्रोक्लोराइड लेखिएको 383 चक्की र स्पाजमेट लेखिएको 322 चक्की औषधि भेटिएको छ। उनलाई आवश्यक कारबाहीको लागि औषधि व्यवस्था विभाग विराटनगर पठाइएको डीएसपी बस्नेतले जानकारी दिनुभयो। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले ठूला बैंकहरूको मर्जर, बिग मर्जरलाई प्रोत्साहन गर्ने भएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले बिग मर्जरलाई प्रोत्साहन गर्ने बताएको हो। बैंकहरूलाई एक आपसमा गाभिन लगाएर बलियो बनाउने मौद्रिक नीतिको लक्ष्य रहेको भन्दै उहाँले सुविधा दिएर मर्जरमा लैजाने नीति लिएको बताउनुभयो। मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने, वैधानिक तरलता अनुपातमा 1%ले छुट दिने, साथै सञ्चालक समितिका सदस्यहरूका कुलिङ पिरियड लागू नहुने लगायतका सुविधा दिने गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। आगामी साउन 4 गतेदेखि 8 गतेसम्म मुलुकका केही भागमा भारी वर्षा हुन सक्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले अहिलेसम्मको पूर्वानुमान अनुसार त्यस अवधिमा मुलुकका अधिकांश ठाउँमा पानी पर्ने जनाएको भन्दै प्राधिकरणले सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको हो। विभागले साउन 4 गतेदेखि 8 गतेसम्म मुलुकका धेरैजसो ठाउँमा हल्कादेखि सामान्य र कतिपय ठाउँमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागले मौसमी प्रणालीको विश्लेषण गर्दा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा भारी वर्षा हुन सक्ने बताएको छ। एनआईसी एसिया बैंकले सुपर चमत्कारिक कर्जा सार्वजनिक गरेको छ। एनआईसी एसिया बैंकको धरान शाखाले शुक्रबार पत्रकार सम्मेलन गर्दै सुपर चमत्कारिकमा घर कर्जा, सवारी कर्जा र व्यवसाय कर्जा ल्याएको हो, जसमा एक वर्षसम्म 8.25% मात्रै ब्याजदर लाग्ने भएको छ। प्रशासनिक शुल्कमा पनि 0.25% मात्र लिने गरी कर्जा योजना ल्याएको उपप्रादेशिक कार्यालय धरानका प्रमुख दिवाकर भट्टराईले जानकारी दिनुभयो। उहाँले घर कर्जा अन्तर्गत घर तथा अपार्टमेन्ट खरिद, घर निर्माण, घर निर्माणको लागि जग्गा खरिद आदि सुविधा प्राप्त गर्न सक्ने बताउनु भएको छ, जसमा अधिकतम 1 करोड 50 लाख रुपियाँसम्म कर्जा पाउनेछन्। त्यस्तै सवारी कर्जामा अधिकतम 2 करोड रुपियाँसम्म कर्जा सीमा कायम गरिएको छ। सवारी धितोको सम्बन्धमा 10 वर्षसम्म र सवारी र जग्गा जमिन राखेको खण्डमा 15 वर्षसम्म कर्जा अवधि प्राप्त गर्ने जनाइएको छ। साथै उद्योग व्यवसाय गर्न चाहनेका लागि पनि सुविधा ल्याएको छ, जसमा कर्जा सीमा 1 करोड रुपियाँसम्म रहेको छ। माथिका कर्जा प्राप्त गर्नका लागि ग्राहकलाई 48 घण्टाभित्र निर्णय दिने व्यवस्था गरिएको उहाँले बताउनुभयो। विशेष गरी साना तथा मझौला व्यवसायहरूलाई प्रोत्साहन गर्नका लागि बैंकले यस्तो योजना सार्वजनिक गरेको जनाएको छ। बैंकको हाल 326वटा शाखा कार्यालय, 464 एटिएम, 101 विस्तारित काउन्टर, 61वटा शाखा रहित बैंकिङ सेवा रहेका छन्। देशभर 21 लाखभन्दा बढी ग्राहक रहेको दावी पनि गरेको छ। किराँती समुदायले मनाउने सिसेक्पा तङनाम साउने संक्रान्ति हिजो विविध कार्यक्रम गरी मनाएको छ। इष्टदेवको सम्मानमा नयाँ पाकेका फलफूलहरू डोरीमा उनेर ढोकामाथि झुन्ड्याउने तथा घर वरिपरि सिउरने परम्परा रहेको छ। संक्रान्तिको दिन बिहानै खेतबारी र नजिकको वन जंगलतिर गई साउने संक्रान्तिका लागि आवश्यक अन्न, फलफूल र पात च्यौङहरू सङ्कलन गरी ल्याउने गरिन्छ। दिउँसो बाबिएको डोरीमा नयाँ फलेका अन्न अनाजलाई लस्करै अड्याई ढोकामाथि झुन्ड्याउने सँगै तागेरा निङ्वा भुमाङ सर्वशक्तिमान ईश्वरलाई पाकेको बाली अर्पण गरिने चलन प्राचीन कालदेखि नै चल्दै आएको नेपाल आदिवासी जनजाति समन्वय परिषद महासंघका अध्यक्ष बलदेव सिंह तुम्बाहाम्फेले बताउनुभयो।
वसन्त ऋतु आइसके पश्चात साउने धानहरू पाक्ने अनि मकैहरू पाक्ने जस्ता जुन एउटा बाली नाली फसलहरूको उत्पादन भइसकेपछि चाहिँ यो लिम्बू जातिहरूले पहिलोपटक हामी आदिम समयदेखि नै, आदिमकालदेखि नै एउटा यो अनिकाल हट्यो भनेर चाहिँ खुसियालीमा एउटा उत्सवको रूपमा सिसेक्पा तङनाम मनाउँदै आएको हो।
साउने संक्रान्तिको दिन साँझ पख गाउँघरमा मिठो मसिनो खानपिन खाइसकेपछि वरपर तलमाथि वारीपारी सबैतिर बन्दुकहरू पड्काउँदै थाल, छ्याम्टा, नाङ्लो र च्याब्रुङ बजाउँदै अनिकाल खेदाउने चलन छ। प्रत्येक घरका हिँडडुल गर्न सक्ने बच्चादेखि युवा युवतीहरूले घरमुली बुढापाकाको निर्देशन र उत्प्रेरणामा घरभित्रका सबै ठाउँ र घर वरिपरि समेत घुमेर यी सामग्रीहरू बजाउँदै केही खराब तत्त्वलाई घरभित्रबाट बाहिरतिर खेदाएर निकालेका हुन्छन्।
यो सिसेक्पा तङनामलाई लिम्बूहरूले अनिकाललाई बिदा गर्दै सहकाल आइरहेको भन्ने सङ्केत गर्ने हिसाबले मनाउने चाड हो र यो बेला खाद्यान्नहरू पनि पाक्न सुरु हुन्छ र जसले चाहिँ त्यसलाई पनि सङ्केत गर्छ, प्रमाणित गर्छ। त्यसैले लिम्बूहरू चाहिँ अनिकाललाई बिदा गर्दै सहकाललाई निम्त्याउनको लागि चाहिँ संयुक्त रूपमा, सामूहिक रूपमा चाहिँ एउटा ऐतिहासिक चाडको रूपमा र आफ्नै चाडको रूपमा चाहिँ मनाउने गर्छन्।
साउने संक्रान्तिको दिनदेखि सहकाल आएको र अनिकाल गएको मान्यता किराँत लिम्बू समुदायमा छ। तङनाममा लुङघाक्चा, याङमेन लगायतका लिम्बू परम्परागत खाना खाने गरिन्छ। किराँती समुदायको सिसेक्पा तङनाम अर्थात् साउने संक्रान्ति हिन्दू धर्मावलम्बीको दशैं तिहार जत्तिकै धुमधामका साथ मनाउने गरेको किराँत धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष राजकुमार तेयुङ तरेवाको भनाइ छ।
जसरी हिन्दू समुदायले चाहिँ दशैं तिहारलाई चाहिँ बडो हर्ष उल्लासका साथ मनाउँछन्, त्यसरी नै यो लिम्बू किराँतीहरूले चाहिँ यो सिसेक्वा तङनाम साउने सङ्क्रान्तिलाई चाहिँ आफ्नो प्रमुख चाडको रूपमा चाहिँ हर्ष उल्लासका साथ मनाउने गरिन्छ।
किराँत लिम्बू समुदायले साहुनी संक्रान्ति अर्थात् सिसेक्पा तङनाम पर्व पूर्वी नेपाल पाँचथर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी लगायत लिम्बू समुदायको बसोबास भएको देश तथा विदेशमा मनाउने गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 101 जना कोरोना संक्रमित थपिए, कुल संख्या 17,400 नाघ्यो। मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कुमार कार्कीमाथि धारिलो हतियार प्रहार, धारिलो हतियार प्रहार गर्ने कर ठेकेदार रहेको खुलासा। सरकारले आगामी बजेटमा व्यवस्था भए अनुसार कोरोनाबाट अति प्रभावित पेसा र व्यवसाय सञ्चालनका लागि 50 अर्बको कोष कार्यान्वयनमा ल्याउने, निश्चित मापदण्ड बनाएर 50 अर्बको कोष परिचालन गरिने। औषधि बनाएर लागू औषधको रूपमा बिक्री गर्दै आएका धरानका एक युवालाई प्रहरीले नियन्त्रणमा, पक्राउ पर्नेमा 27 वर्षीय सुभाष राई। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको ठूला बैंकहरूको मर्जर, बिग मर्जरलाई प्रोत्साहन, बैंकहरूलाई एक आपसमा गाभिनामा लगाएर बलियो बनाउने मौद्रिक नीति। र एनआइसी एसिया बैंकले सुपर चमत्कारिक कर्जा सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।